जनकपुर र त्यस आसपासका मानिसको अपेक्षा के पाइएको छ भनी सोधेका थिए।
यो अलिकता बृहतमा बुझ्नुपर्ने कुरा के रहेछ भने भारतको तीनवटा नाम छ, भारत, इन्डिया र हिन्दुस्तान। यसपालि मलाई लाग्छ हिन्दुस्तानको प्रधानमन्त्री आइराख्नु भएको छ। कि हिन्दू कार्ड खेल्नमा त माहिर हुनुहुन्छ हाम्रो मोदीजी र उहाँको विश्वव्यापी छवि पनि, त्यसले त्यस्तो व्यक्ति आउँदाखेरि म हेरिरहेको छु हरेक सामान्य व्यक्ति उसलाई केही मतलब छैन मोदीसँग, तर पनि मोदी कहाँ आउने, कति बेला आउने, 15-20 दिनदेखि भन्नुहोस् न एकदम गहन चर्चाको विषय छ। त्यसले अपेक्षा भन्दा पनि उत्साह बढी म हेरिरहेको छु त्यहाँ।
अनि तपाईँले हिन्दू कार्ड भनिहाल्नुभयो, भनेको के नेपालमा हिन्दू राष्ट्रको माग गर्नेहरूलाई पनि अप्रत्यक्ष रूपमा बल पुर्याउने उनको मनसाय हुन सक्छ त्यसो भए?
त्यो भित्री कुरा त प्रश्न भएन, तर अलिकता मनोबल त बढ्छ, किनभने अब हिन्दूहरूको बाहुल्य भएको भारत पनि र नेपाल पनि हिन्दूहरूको बाहुल्य भएको र भाजपा जुन पार्टीको प्रधानमन्त्री उहाँ हुनुहुन्छ त्यसको मूल एजेन्डा घोषित अघोषित हिन्दू नै रहेछ। त्यसले अलिकता उत्साह त बढिहाल्छ, स्वाभाविक हो। त्यसको एउटा प्रमाण के छ भने हिन्दूहरूको केसरिया रङ, गेरुवा रङ भन्छ नि त, त्यो रङ लिएर रङ्गाउने भनेर जानकी मन्दिरदेखि लिएर बारबिघासम्म त्यो रङ किन सिलेक्सन गरियो, कहीँ न कहीँ जोडिरहेछ यो कुरो हिन्दू कार्ड। र अहिलेसम्म भारतीय पक्ष नेपालको संविधानप्रति असहमति जनाइरहेको थियो, अहिले प्रदेशमा आउनुहुन्छ, त्यसलाई अलिकता अप्रत्यक्ष रूपबाट ओके यो संहिता पनि चल्न सक्छ भन्ने पनि छ, एउटा मेसेज जान सक्छ। त्यसले यसपालिको विशेष अर्थ राख्छ यो भ्रमण।
त्यो नेपालको कुरा भयो। भारतको जुन अयोध्या छ त्यहाँको पनि राजनीतिक मुद्दाको एउटा केन्द्र पनि हो। जनकपुरलाई त्यससँग अयोध्यासँग जोड्ने मोदीको जुन चर्चा छ त्यो उनको घरेलु राजनीतिमा त्यसलाई प्रयोग गर्ने उद्देश्य हुन सक्छ कि सक्दैन?
अब अयोध्यामा राम मन्दिर निर्माण उहाँहरूको पुरानो एजेन्डा नै रहेछ र हरेक इलेक्सनमा त्यो आउँदो रहेछ। अब 19को इलेक्सनमा पनि त्यहाँ आइहाल्छ घुमाइ फिराइकन। जनकपुरबाट डाइरेक्ट बस यातायात जोड्ने रामायण सर्किटको कुरो जुन भइरहेछ त्यसबाट अलिकति ठुलो उनको प्रभाव, किनभने काशीबाट उनी उम्मेद्वार नै छन्, अयोध्या पनि आफ्नो प्रभावमा लिने भएपछि त हिन्दू कार्डको खेल्ने स्थिति आइहाल्यो।
अनि फेरि अब नेपालको राजनीति कुरा गर्दाखेरि तराई केन्द्रित पार्टीहरूको यो जुन मुद्दालाई त्यहाँबाट हात झिके जस्तो देखिएको भारतका प्रधानमन्त्रीको भ्रमण जनकपुरबाट सुरु गरेर होइन मेरो त त्यसमा साथ छ भन्ने सन्देश पनि हो।
अब यो विचित्रको एउटा मैले स्मेल गरिरहेको छु कहीँ न कहीँ कि अब यो मधेसवादीहरू फेरि ओलीलाई समर्थन दिने, ओली र मोदीको बीचमा झगडा, दुईटाको फेरि मित्रता एकदम प्रगाढ हो। हाम्रो गाउँघरमा भनिन्छ कि झगडा पछिको मित्रता बहुत दह्रो हुन्छ, बडा प्रेमपूर्ण भाव हुन्छ। र यो मधेस केन्द्रित दलको पनि अचम्मको कुरा के हो भने केन्द्रमा पनि अब यिनीहरूलाई सपोर्ट गरे ओलीजीलाई र एमाले मधेसवादी दललाई सपोर्ट गर्यो प्रदेश नम्बर 2 मा। त्यो कहीँ न कहीँ अलगै किसिमको खिचडी पाकिरहेछ जस्तो मलाई लागिरहेछ।
खिचडी भनेको के उनीहरूको बीचमा झन् अझ गाढा मित्रताको सम्भावना बढ्ने भयो?
अलिकता के थियो भने यो मधेसवादी दलहरू पहिला अलिक काङ्ग्रेससँग नजिक नजिक देखिएको थियो, अहिले एमालेसँग नजिक नजिक छ। अब ओलीजीको त्यत्रो विरोध भइरहेको थियो, अहिले सब प्रशंसा गरिरहेछ, बरु काङ्ग्रेसलाई यिनीहरूले विरोध गरिरहेछ, तर अहिलेको एमाले अथवा केन्द्रको सरकारले कसैको मुखबाट सुनिएको छैन, त्यस्तो ठुल्ठुला नेताहरूको मुखबाट आलोचना सुनिएको छैन। त त्यसले यो अझ एउटा नयाँ किसिमको समीकरण कहीँ न कहीँ बनिरहेछ।
अन्त्यमा सुरेन्द्रजी, विदेशका विशिष्ट पाहुनाहरूको भ्रमणले स्थान विशेषको महत्त्व दर्शाउने बाहेक जनकपुर अथवा त्यस आसपासको विकास अथवा आर्थिक समृद्धिमा पनि त्यसले केही टेवा पुर्याउँछ?
रामायण सर्किट यदि मूर्त रूप लियो भने र अयोध्या र जनकपुर बीचमा डाइरेक्ट बस सर्भिस आयो, डाइरेक्ट सडक बनिहाल्यो, कमसेकम पुरै सर्किटको कुरा छोड्नुहोस्, पर्यटन क्षेत्रमा हामीले ठुलो फड्को मार्न सक्छौँ। अहिलेसम्म भन्नुहोस् न तीर्थयात्री आइरहेको थियो भनेको विवाह पञ्चमी मेला, रामनवमी मेलामा एक दिनको लागि बोर्डरको छेउछाउको मान्छे आयो, 5-10 रुपियाँ खर्च गर्यो। तर अब पर्यटक आउँछ, अब एक दिन दुई दिन बास बस्ने खालको आउँछन्। त्यसले यो